न्युजहरू एकदमै डेन्जर आइरहेछ होइन, 2-3 दिन पानी उयो भइरहेछ। काठमाडौँमा धेरै पानी परेर जस्तो लागिसक्यो।
नेट नै चलेको छैन।
त्यहाँ खर्च चाहिन्छ।
सैलो जाँदा के खान्छ नानी? भैनामा धौमा भने खान्छ ल।
यो उयो के अरे त्यो पनि गर्नु भनेको के अरे के बिग्रियो होला माथि।
फ्रस्ट्रेट भइसक्यो उता, फ्रस्ट्रेट भयो।
ओहो धमाकावाला पानी पऱ्यो गाइस, यो त बरे सोचे भन्दा धेरै पानी पऱ्यो, तनाव भयो। राति एकदमै पानी पऱ्यो। अब हामी आज लाग्न सक्छौँ कि सक्दैनौँ सैलुङको बाटो? न्युजहरू एकदमै डेन्जर आइरहेछ होइन, 2-3 दिन पानी उयो भइरहेछ। काठमाडौँमा धेरै पानी परेर जस्तो लागिसक्यो।
नेट नै चलेको छैन।
त्यही हो, पानी चाहिँ ह्युज एमाउन्टमा परेर भनिरहेको छ। उता पनि पानी धेरै पऱ्यो भने होइन, बस्तीहरू पनि फेरि गयो होला क्या अब मान्छेहरूको। प्लिज सबैजना राम्रोसितले सेफ भएर बसिदिनु। अब जहिले त्यही हुनुभयो जस्तो थियो पहिला फेरि त्यो पानी परेर फेरि मान्छेहरू बस्थ्यो होइन, फेरि अब गयो होला क्या त्यो बस्ती।
त्यो सुकुम्बासी
अँ
सुकुमासी त गइहाल्छ नि जहिले।
फेरि त्यही बस्दिन्छ मान्छेहरू नि जति भने नि है।
अँ त्यही भएर त जाने।
सैलुङ जाने भने अब
अब के हुन्छ, अब अलिकति लफडै छ यो कन्डिसन।
हामीलाई केही थाहा छैन क्या। त्यतिको भ्यू भयो त ठिक थियो है, तर पानी
एकछिन पर्दैन होला गुन्द्रुक छ
पर्दैन,
लाटोलाई
गाह्रै पऱ्यो नि त।
त्यो एउटा ठाउँमा प्लेट दिनु अर्को बढी भएर फेरि अहिले खान नसक्ने किन फाल्नु।
अँ बढी भयो।
ल यो खाऊ।
गाह्रो भयो सर, पानी खाऊ है। ओहो, लास्टले बिरामी नै पार्यो जस्तो यसले त है औषधिले।
म त त्यहाँ केटा हो के आउँदैन।
त्यहाँको
दिउँ एउटा दाजु,
एक घन्टा पनि सरेको
दिउँ न एउटा दाजु कि चाँडै दाजु। अब अहिले बना बने हो, अब के गरेर चाहिँ अब यो चाहिँ तिनवटा चाहिँ दिउँ न त है।
के गएछ? ए डरसम्म गएछ।
अब अर्को 2 3 4
ल मिसी कलर बोस हाल्नु पर्यो।
The next day.
त रोडै नभए सबै खोलाले लगेछ अहिले।
4 दिनलाई बन्द गरेस् भने समाचार दिँदैछ।
4 दिनलाई।
फोहोर दोहोर नहुने भने भन्छ कहाँ चरीकोटमा छ भने थियो, अब फोन
केटाहरू अड्की
फस्यो नि, नमिठो फस्यो नि।
गर्नु पायो।
फस्यो।
उहिले जाने सैलुङ घुम्ने सिधै घर जाने।
त्यही गर्नुपर्छ।
त्यही गर्ने हो।
खोला लयो होला मेरो नानी भन्नु परेछ नि, त्यो घरमा छ मेरो फोन गरेर सुनाइदिन्छ पाइनँ होला बाबामा।
सैलुङ भएर एकैचोटि उडेर जानु भयो भने चाहिँ
उयो मलाई जस्तै टेन्सन हौडेहरू जान्छु जा भने होला होइन
ए हाउडेर घर आयो पछि आइज भनेर, तिहार पछि आइज भन्छ हामीलाई त।
त्यसो भन्छ। पानी अब सैलुङ बाटोमा जासु जासु घुम तिहारमा नै जाने है त।
तिहारसम्म फ्री अरे।
होइन, हिँड्दै गयो भने चाहिँ खतरा चाहिँ के फेरि। यो माथि बस्केमा उसको चौरीको गोठहरू छ, त्यहाँ चौरीको मासु होइन खतरा खाँदै डुल्दै हिँड्नु पाउँछ फेरि।
हिँड्दै गयो भने चाहिँ संसार हेर्नु पाउँछ।
दामी हुन्छ, चरा सरा मार्नु पाउँछ।
तर सर नभए हामी
सिधै त नजाऊ होला।
बसतिर बस्छ होला। उठ्नु उठ्नु।
पढाइसी ठुलो मम्मी लु उठ छ लुगा झिक्दिनँ भने उठ्दैन। उहाँ ठुलो मम्मीले चिङ्गर्दिए त्यहाँ पानी हालिदिए नुहाइदिए भने
ए बचाऊ, ए बचाऊ,
गाह्रो भयो।
कस्तो सुत्दै नदिएको आफ्नो घरमा।
लु दिनभर कति सुत्नु सुत्नु अन्त लु उठ उठ।
दिउँसो सुत्ने भयो यो आज कसरी सुत्ने? रातभरि सुतिसकेको छु बिहान।
ल अब हामी उठ्दैछौँ फेरि होइन। आज पनि हामी त के भएर फस्यो, पानी सानी दह्रो परिरहेको छ, नो डिस्टर्ब है।
फस्यो।
अनि हामी बसेको छौँ र त्यहाँबाट एक तर्मा बजार घुमेर बजार।
अहिले त रोक्यो अलिकति। बजार घुमेर आउनुपर्छ।
बजार घुम्नु लाग्ने
बाइक
ल गुड मर्निङ, हामी चाहिँ फेरि सेकेन्ड डे उठिरहेको छौँ होइन। अनि त्यही हो, पानी चाहिँ एकदमै ह्युज एमाउन्टमा परिरहेको छ। सबै उता बाटोहरू पनि एकदमै उयो भइरह भनेर सुनेको छु, पुरै पहिरो गयो भनेर सुनेको छु होइन। काठमाडौँको हालत के छ हामीलाई केही पनि थाहा छैन। हामीसँग ब्याट्रीहरू पनि छैन, अब बत्तीहरू पनि गइसक्यो, सबै नै अफ भइरहेछ होइन, रेकर्ड चाहिँ भइरहेछ।
गयो त खै।
चिम्मै चिम्मै छ,
अनि चिम्मै चिम्मै भइरहेछ। अनि हामी चाहिँ यहाँ आमासँगै छ। अनि आमाले चाहिँ अब उता पिर नमान्नु होइन।
पिर नमान्नु भन्।
अब के गर्ने त आमा, अब हामी के गर्ने त, सैलुङतिर लागौँ भनेको त यसरी तिर्न यसरी
सैलुङ जा छोरा जा, सैलुङ जानु भर्खर भएको छ, पगार बाँधेको छ, अब जामा लगाएको पैसालाई।
है, जामा लाएर जाने।
अँ अँ
ल केटाहरू फेरि उठिसकेको छ मर्निङमा, अब खानासाना खाएर फेरि सुत्ने हो कि के हो अब फेरि होइन।
आइरहनु
सैलुङ जाऊँ भने
आज नि लागेला जस्तो छैन,
मौसम त ठिकै छ, तर यसो सैलुङ जानु पायो भने फ्रेस हो अब।
मुख धोएर बस्यो है के हो, आँखा कचेरा छ, नाकमा सिगारै छ अरे।
मलाई त रुगा खोकी लाएर क्या
सेम सेम
घुम्न आएको घाइते भएर जाने भयो।
सेम सेम, मलाई चाहिँ जे भएको थियो त्यही त्यही भयो। मलाई चाहिँ पहिल्यै त्यही भएको थियो। हाम्रो होइन बुझी मेरो मात्रै।
खोइ त हाम्रो अब दुईवटा दिनलाई त हाम्रो त नि। अङ्कल अङ्कल दाँत मार्नु पऱ्यो।
हाम्रो चाहिँ यहाँ पुरै खानाहरू चाहिँ ए यताउता सबै ठुलो मम्मीकोमा कहिले कहाँ खाएर बसिरहेको छौँ। त्यही हो, सुत्या सुत्दै सुतिरहेको छ धेरै जस्तो चाहिँ। त्यस्तो खासै केही पनि गरेको छैन, पानी सानी परेर बिजोकै भइरहेछ। कति उता काठमाडौँमा कति गाह्रो भएर होला, सबैजना ख्याल राख्नु होला है। काठमाडौँमा झन् डेन्जर भयो भन्ने सुनेको थिएँ। यहाँ त सेफै छ, यहाँ त त्यस्तो बाढी साडी आउँदैन, टक्किन्छ क्या पानी।
मुर्रा आऊ खाए हजुर।
आऊ खाना खानु त खाउनु त फेरि दुई थाल फेरि।
कति खाने? दुई थाल जम्मा? भात चाहिँ एक थाल पकाएको छ।
कति बजे तपाईँ कति बजे उठे?
हजुर 7:30 बजी।
कति बजे उठे? हामी त के हो यस्तो बेला अब जानु सकिँदैन क्या हो, सैलुङ उडेर जाने।
हजुर उडेर जाने
खुल्यो क्या हो मौसम त,
तरीको पखेटाना ड्याङ्ग लगाएर होइन हुर्रा।
खुल्यो क्या हो मौसम, जाउने। ए यहाँ त फेरि सुरु भयो फेरि छ्याङ,
विकास
खालि छ्याङ हानेर ल्याङ हुने बस्ने।
ए आलुको चाना ऊ पनि छ नि, मैले एकैमा हालिदिएँ दाल साल सबै कुरा।
ल अब खाना चाहिँ
ठिक छ, ठिक छ, सर भएन सर,
सुँगुरको चाहिँ खाने हो नि।
यो अचार राखिदियो बाबुलाई,
सर चार्ज भएन
टमाटरको अचार ल ल यहाँ
यो ओहो यो धेरै नहाले यो निगारहरू यो धेरै खान सक्दैन।
यो पवनमा लगाइदिएर आज म कि तातो पानी ल्याइदेऊ।
थोरै खाने,
यही हो खुवाउनु, यही हो।
यतिखेर खानु न, थाप्नु न।
थोरै थोरै खाए भइहाल्छ नि। तातो पानी
खानु नखानु न जबरजस्ती खानु नखानु न झ्याप भइसक्यो, मान्छे गाह्रो भइसक्यो। ल गाइस अब चाहिँ हामी अब अलिकति मौसम खुल्या खुल्या जस्तो पनि भयो भनेको त यस्तै हो, त्यही पनि अब हामी लाग्नै पर्छ जस्तो लागिरहेको छ, किनभने अलिकति केटाहरूलाई सब जानु नि पर्छ होइन। अब कति दिन भनेर उ गरेको हामी कति दिन भइसक्यो। ल अब हामी आज चाहिँ लाग्छौँ, ल जस्तो भए पनि आज एडभेन्चर गरिदिनु पर्छ, ल जस्तो भए पनि बाल नभइकन दियो अनि पो लाइफमा मजा आउँछ त। ल है केटाहरू रेडी भइसक्यो होइन?
रेडी हो,
फेरि तिमीहरूले साला अहिले भ्लग बनायो, फेरि बुझी भ्लगमा फेरि अहिले हामी फेरि गएनौँ भनेर भन्नु नपर्यो फेरि।
प्याकिङ सुरु भइसक्यो बस अब।
हाम्रो त प्लानिङ के के भइन्छ, फेरि घुम्ने भनिरहेको थियो। ल अब ल ट्याक्सी हाल्दैन।
के आज यता झरना घुम्न जाउँ?
ऊ हेर न यो। ल गाइस हामीले चाहिँ अब रुम पनि मिलाएर होइन ट्याक्क चिटिक्क पारेर निस्किने लाग्यो। जाने त निशान्त अब।
जाने हो अब गइहाल्ने क्या, जेसुकै होस् होइन। यही बसिया बसी भयो क्या, त्यो नै भएन होइन। अब चल्ने भन्नु
भन्नु भने अब यत्रो बाढी बाढी आइरहेछ, तर केटाहरूले जम्प बन्यो।
अहिले त छ त्यही पनि होइन भन्यो नै भन्यो।
ल अब हामी चाहिँ जान्छौँ है, अब निस्किन्छौँ। अब निस्किने भनेर कति दिन भनेर आएको थियौँ होइन, त्यही भएर
एक दिन बस्ने, भोलिपल्ट सैलुङ जाने भनेर आएको। अब
अन्त
टिभीको लागि त मलाई थाहा भएन। अब हामी जाँदैछौँ, हामीसित बस्नु त
है जुत्ता लाउनु क्या है, जुत्ता लगाइदिनु
ल।
खोला नि घटाएको छैन क्या बाबु आज त अलि।
आज उग्रियो भने चाहिँ भोलि घट्छ नि अहिले।
केटाहरूले आँटिसक्यो, आँट्न दिनु अब।
के जुत्तै लगाएर जाने के हो?
जुत्तै हो।
भिज्दैन के भयो त जुत्ता? माथि गएर झिक्ने त हो।
के हान्ने चप्पल लगाएर जाउँ कि?
बरु पिच निस्किएपछि चप्पल लगाएर जाँदा नि हुन्छ।
चप्पल कसको हो त्यो?
मेरै चप्पल हो।
ए त्यो जे लगाएर गयो भने भइहाल्यो, आफ्नो चप्पल लगाएर तिमीलाई जेसुकै लगाउ न कस्तो।
अनि यो पावर ब्याङ्क
तेरो कति कति जाने यो?
5000 भन्नु न। 5000 नि आउँदैन अहिले त गाउँमा।
अहिले आउँदैन।
सहरमा चाहिँ आउँछ होला, गाउँमा त आउँदैन।
ल ल ल ल, सानो सहयोग गर्यो, एकदम धन्यवाद। एकदम।
ल त म जुत्ता लगाउनु।
मेरो
ल फाइनली केटाहरूले चाहिँ अब जाने नै निर्णय लिइसकेको छ होइन?
सामान छ होइन?
जाने नै निर्णय लिइसक्यो। ल तिमीहरू पनि बाई बाई भने खै त बाई बाई भन्नु त अब।
आमा आमा
हामी खोइ आमा यहाँ आउनु न, यहाँ खोइ भिडियो बनाउनु
अहिले फेरि खोला बढ्यो रहेछ भने त फेरि अनि हामी आउँछौँ नि फेरि।
अहिले खोला आउनु आउनु।
छवटा झोला थियो होइन?
त्यहाँ छ, हाम्रो त कामै काम छ नि त, त्यही भएर राम्रोसित बस्नु।
ल ल, मुस्ताङ जाने बाटो नि भोलि पहिरो गइहाल्यो।
मुस्ताङ नि बिस्तारै जाने अब फेरि।
मुस्ताङ बिस्तारै क्यान्सल भयो, फेरि गइन्छ।
फेरि गइन्छ।
पानी पर्न लाग्यो।
राम्रोसित
पानी आउँछ भने भोलि जा।
पर्दैन अब कस्तो
गला लाला दिदीलाई त्यही भन्यो भने त ऊ अधकरक गरी बन्नु परेको छ।
अहिले पुग्न सकेन भने फेरि अब म यहाँ मम्मीलाई के दसैँ खर्च हो, दक्षिणा दक्षिणा कति दिउ त आमा?
चार भाइको 4000 दिएर।
त्यहाँ खर्च
सैलुन दादा के खान्छ नानी? भएन म त म यहीँ खान्छु ल।
यो उयो के अरे त्यो पनि गर्नु भनेको थियो के अरे के बिग्रियो भने माथि के हाल्ने भनेर आफैले
कता? यो रिचार्ज
त्यो हाल्ने भनेर ल ऊ आइज, सबजनालाई म अलिअलि दक्षिणा दिन्छु। अँ पर्दैन, तेरो चेन्ज छैन भाइ?
छ।
चेन्ज लिएन पैसा, यो त 500 दियो भने त यिनीहरूको त हामी त गरिब भइहाल्यो नि। त्यसलाई सकिन्न होला।
बाक्लो ल।
कान्छा बाजे, कान्छा बाजे आउनु पऱ्यो यहाँ। उता नै छुट्याएर राखेको त्यो हामीसँग मजाले मजाले गरेको छ है त।
भगवान लाग्छ, भगवान लाग्छ।
मेरो अब यो के खोइ ना आम्मा यिनीहरू पैसा लिन आइज न, आइज छिटो आइज, धेरै उयो छैन फेरि।
जानु पर्दैन।
आमा मेरो दिदीलाई 1500 दिनु पऱ्यो है आमा।
दसैँ भाग्य होला।
दसैँ खर्च राम्रोसित गर्नु। आइज तिमीहरू आइज।
मुर्राको फर्स्ट टाइम, फर्स्ट टाइम।
ओइ छिटो आइज न छिटो।
दक्षिणा आयो मुर्रा भाइको।
खोइ ऊ खोइ अङ्कल, खोइ अङ्कल, अङ्कल खोइ, अङ्कल खोइ।
के जान्छ?
होइन त्यो सबै नै दिनु, उसलाई नै दिएको हो क्या मैले। पर्दैन दिनु, पर्दैन दिनु, मैले मेरो मनले गरेँ पर्दैन।
9810।
यो त सानो बहिनी छ, सानो बहिनीलाई अलिक सानै खर्च दिनु पर्ला है। ल
नमस्ते गर्दै दादालाई।
नमस्ते है त, नमस्ते है त, नमस्ते खै त।
नमस्ते गरिदेऊ न। नमस्ते गरिदेऊ न।
478।
सिँढीलाई सिँढी त उहिले लुगाउन बस्छ, उहिले ढ्याक्कै।
ल है मसँग त धेरै छैन, त्यही पनि अरू खोइ अरू आऊ आऊ
औसी।
9810।
खर्च मागिराख्नु केही फरक पर्दैन। भावना र बुझ्यो खोइ। अब पैसा बुधेलाई यति सबै दिनु पऱ्यो है।
बाक्लो त गयो त। अँ हो।
ओइ बुधे खोइ दिने भने उयो भावनालाई सबै दिनु,
अँ बास बसौँ न नि, के छ र?
सबै दिनु भावना।
सैलुङमा 100 रुपियाँ लिन्छ।
ल अब कोही चार्जै सिद्धिनु होला है। ल अब हामी चाहिँ निस्किन्छौँ। ल गयो है त आमा।
हस् धन्यवाद।
मार छ खर्च ल।
पर्दैन। ल अब हामी जान्छौँ। बाई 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 भन्नु।
एउटा फोटो खिच।
फोटो खिचौँ न त, फोटो सबजना फोटो खिचौँ नि त आउनु।
आइज दिदी, सबै दिदीहरूको फोटो खिच्न आइज।
हामी त खिच्नु पर्दैन। ल कोकालाई पैसा दिएर सबै
तँलाई त पैसा दिने अनुहार हुनु पऱ्यो नि त्यो व्यवहार। यसलाई दिनु थियो, यसको व्यवहारै गाँड छ। के के गर्नु भन्यो अनि
आऊ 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 ल।
पर्दैन नत्र को को खिच्न। अँ फुपूहरूलाई पनि दिनुपर्ने, के गर्ने अब?
दाइले पैसा।
यहाँ पर्दैन।
आमा चाहिँ बुढी रहेछ भन्दा गायककारको बाहिरको आमा त बुढी रहेछ भन्दा।
ए मेरो त तलपट्टि के भयो?
माथिपट्टि खिच्छ।
ल हानौँ न एउटा फेरि ल।
नम्बर छ। ल गयो है त हामी। ल ल बाई बाई।
हस्
ढोयोको खोला हेरेर त त्यहाँ
ल भने ल अहिले आउँछु भने पुगेन सकेन भने।
ल आमा गएको है।
माथि बाइकमा छ। ल बाई बाई।
बाई।
ल अब हामी जाँदैछौँ।
के भने पर्दैन पर्दैन, होइन पर्दैन, उतै खान्छु। अनि यो त डर त गन्दा डर लाग्यो केटाहरू त, एक दुईचोटि त चट्याङ त बगडा गरे केटाहरू त। अब कसरी उ गर्ने?
त्यो पुल हुँदै जानु पाए त झन् सही हुन्थ्यो नि त हामीलाई।
गिटार हाल्नु त केटा हो क्याच। ल राम्रोसित बस्नु है त, गयो हामी।
उता छिर्नु पाउँछ है,
हामीले त कोसिस सोसेर केही ल्याएन
केही पनि पर्दैन हो,
कसरी पर्दैन नाति हो अब, किनभने बाटो उता खोली त जाम छ।
यो अलिअलि मात्रै खर्च गरेको, धेरै पनि छैन, हामी त सक्दैन। यो छोराको आशीर्वाद छ। ल ल है त,
हिजोको गाडी फर्कियो भनेर सुनेको थिएँ हामीले।
हामी उता सैलुङसम्म आज।
ल जान्छु जान्छु, हामी ढुक्क आत्तिनु पर्दैन हामी।
सैलुङ चाहिँ जाने।
अब आज सैलुङ जाने, अनि त्यसपछि भोलि चाहिँ काठमाडौँ जाने।
बाबु ल ल
हुन्छ हुन्छ।
हस् हुन्छ।
धेरै बाजे चाहिँ छैन
काकालाई
बुढालाई खर्च राखिदिनु पनि के हो नि त?
उतै राखिदिनु कति देखिने ठाउँमा, हल्का त्यो के अरे सामान हटाउँदाखेरि देखिने ठाउँमा राखिदिनु।
कहाँ के हो के हो? ए चियापत्ती रहेछ, हुन्छ।
चियापत्तीमा राखिदिनु हुन्छ, चियापत्तीमा राखिदिनु।
ल यहाँ राखिदिने अनि
अँ कति छ?
ठिक होला नि फेरि हजार चाहिँ पोसिबल छ कि भन्ने टाइपको कुरा हो।
हजार छ होइन, छोडिदिनु। सैलुङ जाने, सैलुङबाट मुडी हो चाहिँ
त्यहाँबाट उता चाहिँ बाटो कस्तो छ बुढो?
सैलुङबाट मुडे निक्नु ढुङ्गे।
ल जान्छु। हामी त यस्तो हो।
अप्ठ्यारो ठाउँ टोडोमा टोडो जाने नभए
दसैँ कस्तो भयो?
दसैँ यस्तै कि बसौँ।
रोसेन
होइन जे अब जानु पर्ने फेरि आउँछु नि, फेरि आउँदै गर्छ नि, अब आफ्नै गाउँ आउनै पऱ्यो नि अब।
होइन, अब लाग्यो बल्ल तल्ल पानी टोकिराख फेरि होइन।
ल जान्छ है त अहिले।
ल ल, हस् हस्।
सकेन, थोरै अलिअलि देखेको छ, हेरिदिनु होला। त्यही अब हामी चाहिँ सैलुङतिर जाँदैछौँ। हामीसँग ब्याट्री पनि धेरै छैन, ब्याट्री पनि एकदमै कम छ। अब यो पनि स्विच अफ होला जस्तो, हामी सकेसम्म अलिअलि देखाउँछौँ। अनि सायद के हुन्छ आज भन्न सकिँदैन, सैलुङमा अब बास पाइन्छ पाइँदैन होइन, बिचली हुन्छ, यहीँ पनि आइनु सक्छ होइन, भन्नै सकिँदैन कहाँ हुन्छ। अनि जे सैलुङ पुग्यो भने हामी ब्याक भएर ब्याट्री स्याट्री गरेर फेरि भेट्नेछौँ है। अहिलेको लागि चाहिँ यहीँसम्म, धन्यवाद। अहिले खोलाहरूमा पनि देखाउँछ, अलिअलि थोरै थोरै गरेर देखाउँछौँ।
अँ खोलाहरू।
सो अब हामी अहिले चाहिँ निस्किन्छौँ है त। Okay, thank you so much.
अहिले
अहिले जान्ला अब के बोर गरेर बस्नु भनेर।
पवन खै त आउन नजाने रे।
पवन तलै छ, तपाईँ त मोटाउनु भएछ त जोडले।
अनि खेमे के
ल अनि सन्चै हुनुहुन्छ नि होइन?
सन्चै छ भन्छ। ल
खुसी लाग्यो मामालाई भेटेर। ल जान्छु अब, राम्रोसित बस्नु।
हस्, अब आउने कि नआउने?
अब फेरि फेरि आउनु परेन आफ्नो गाउँमा, आफ्नो गाउँमा।
त्यतै त्यतै।
त्यहाँबाट चाहिँ जान्छु अब, अलिकति काम पनि छ धेरै, अब पछि आउँछु नि फेरि है त।
ल ल ल भन्छ ल,
ल ख्याल राख्नु है त, टेक केयर।
हस् भन्छ ल।
ओहो के छ मेरो मामा, कस्तो भयो दसैँ? कहाँ गएर आउनु भयो? कहाँ गएर आउनु भयो? घाँस दाउरा हानेर? बाबा धेरै पछि भेट भयो त मामासँग। हैट ल जाऊ है, जाऊ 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 है बिस्तारै। ल अब कहाँ के हुन्छ केही भन्न सकिँदैन, हामी अचानको भरपाई गर्नु जाँदैछौँ। माइजू नै रहेछ। ओहो ए माइजू,
आमा पार्नुहोस्।
आमामामा चिनेन कि क्या हो?
उता जान्नु भयो?
अँ जान लाग्यो हामी त, देखिँदैन।
अँ अब जानु लाग्यो।
बस्नु बस्नु बस्नु।
सुजनलाई चिनेन? सुजनलाई
मलाई चिनेन?
आमा बल्ल बल्ल धेरै जस्तो
सन्चै हुन्छ।
हामी त चिने माने, हिजो अस्ति आएको चाहिँ गइहाल्नु पर्ने भयो, अब जानु पर्यो त्यही भएर।
हजुर बस्नु न। अनि आज किन नबस्नु?
बस्यो त
बस्यो नि
होइन अब
2-3 दिन।
2 दिन।
बसियो, दह्रो बसियो माथि नै, अनि माथि नै बस्यो।
आउनु त आउनु।
म आउँदिनँ आउँदिनँ, अब हामी लागिहाल्ने हो, लागिहाल्ने।
के भन्छ? छिटो
अँ ल मेरो
ल
आउनु न,
दसैँ खर्च अँ नाइ
ल ल ल ल ल ल
यता आउनु न।
पछि हामी फिक्स आउँछ, अहिले लास्टै ढिलो भइसक्यो।
चिसो खाऊ न, चिसो खानु।
अनि अँ अँ ल मामा कहाँ छ?
ल धेरै पार्नु।
यसो सोध्नु, मामा कहाँ छ?
मामा यहीँ हुनुहुन्छ, तल जानुहोस्।
ल राम्रोसित बस्नु, हामी अलि हतार छ कि, हतार छ क्या त्यही भएर।
चिसो खाऊ न,
लास्टै हतार छ।
अँ लास्ट हतार त्यही भएर।
अलिकति मासु दिएर।
होइन पर्दैन, मासु पर्दैन पछि। अब यहाँ टन्नै छ सामानहरू, अनि पछि आइहाल्छ नि।
खोइ
ल यत्रो सामान हेर्नु न,
अहिले बाटो चाहिँ कस्तो छ?
बाटो त्यही हो त। ल जान्छु राम्रोसित, पर्दैन
जानु भने
हस् त,
अहिले, राम्रोसित बस्नु, जान्छु अब। ल बाई बाई।
के भन्छ त?
होइन जान्छु
किन कल नगर्नु भएको मलाई?
होइन थाहा उ नै भएन क्या, हामी हतार हतारमा आयो। अनि आमा पछि आउँछ होला।
आमा आउनु नि
अँ पछि आउँछ होला। ल है त, ल Bye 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 bye.
ल जान्छ।
भन्नु खोजेको हल्का ठुलो छ त्यो चाहिँ होइन दाइ।
ठुलै थियो अस्ति त।
गाइस अहिले चाहिँ हामी यो खोला आइरहेको छ, कस्तो दामी खोला। अब हामी सैलुङ जान्ला। अँ अङ्कललाई खर्च दिनुपर्ने लानलाई हेरेर आउँछु नि त, हेरेर आउँछु।
सैलुङ जाने अरू बाटो छैन।
उतै माथि छ, माथि छ।
यही खोला पल्लो खोला तर्न सक्दैन। अनि तल पुलबाट जानु। पर अघि हामीले पनि हिलोहरू पन्साएर आएको, तै पनि अहिले बाइक चाहिँ उचाल्नुपर्छ एक ठाउँ त।
अनि तल पुलबाट त गाला निस्किने होइन?
होइन, त्यहाँबाट उता गएर माथि उक्लेर यो बदल निस्किने हो।
ए यता तलबाट जान नि मिल्छ?
मिल्छ, बदलबाट दोरममा निस्केर सैलुङ जाने।
हो कुन चाहिँबाट?
जानु पर्यो हो।
त्यही हो क्या,
त्यही हामी कहाँबाट जानु पर्यो?
तल पुलबाट गएर पर सुस्नेरबाट माथि बदल निस्किनलाई।
अङ्कललाई खर्च ल, अङ्कल ल लिनुहोस्। दिँदैन।
खै त अनि रियाक्सन दिएको खै अङ्कलले?
अङ्कल खै त खुसी भएको?
अङ्कल कस्तो लागिरहेको छ पैसा पाएर?
रियाक्सन दिएको खै? धन्यवाद भने खै, नमस्ते भने खै।
यो चाहिँ ऊ ठुलो मम्मीलाई दियो ल, मम्मीलाई। हाम्रोबाट कोसेली ल गयो है त।
ल ल ए बादलै क्लियर छ है। चार पाँच होला होइन? ओहो है, के अरे सकिन्छ होइन? हटाइ तर बुक कसरी चलाउनु पर्छ नि मलाई। हिँडेर जाऊँ, हिँडेर।
यहाँ त लास्टै रहेछ नि त, यहाँ चाहिँ गएर गएको रहेछ ल।
यही लास्ट होला, अलिकति गाह्रो।
ए ऊ गर्नु पर्यो।
ल ल ल ल तरकारीको पावर ल। त्यो पछाडि पछाडि।
ल यार यो त ल ट्रिपको मजा लियो अब केटीहरू।
ल ल ल त्यो बाइक
हेरे जुत्ता
मेरो बचेको भिडियोग्राफर क्यामेराम्यान नेभर डाइज भन्ने हो नि त। कता झर्ना रहेछ? कहाँ हो त्यो झर्ना?
ल भनेपछि यता पनि केटाहरूले चिनिसक्यो। अब हामी चाहिँ दोरम्बा बजारमा चाहिँ आइसकेको छौँ। हामीसँग 4% मात्र चार्ज छ है त। त्यसपछि हामीसँग अलिकति प्रब्लम आइसकेको छ। सो फाइनली गाइस हामी चाहिँ सैलुङ भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ होइन। फाइनल्ली आएर पनि चिया सिया हालिसक्यो। बाइक गाउँमा बाटोमा पुरै बाइक पनि झन्डै मोजा छिराइदिएछ केटाहरूले।
एडभेन्चर भगवान एडभेन्चर
एडभेन्चर भयो नि एकछिन त सातो उडिस्या नि। अब के गर्ने, अब कसो गर्ने होइन।
पहिरो सहिरो काटेर आइयो।
अड्किन्छ पो त गर्दै अड्काएर बसिरहेको।
चार्ज पनि छैन क्या बस्दै माथि हेर्नु चाहिँ।
अनि अब हामीसँग चाहिँ चार्जहरू एकदमै ल 9 परिदिन्छ। अनि यो चार्ज गर्दै भिडियो बनाइरहेको अहिले चाहिँ होइन। भर्खर बाहिरको अवस्था देखाइदिन्छु। अब भेट हुन्छ कि हुँदैन फेरि के गर्ने, बत्ती आयो भने मात्र भेट हुन्छ हामी उमा चाहिँ होइन। हामी चाहिँ रमाइलो गरिहाल्छौँ। ल यस्तो छ अहिले चाहिँ माहौल। अब बत्ती नै आइरहेको छैन। यहाँबाट चाहिँ मासतिर जाने यो सैलुङको यो अहिले त कति घर भएछ, पहिला त थिएन धेरै। म चाहिँ आइरहेको थिएँ। ल अनि यहाँ हामी चाहिँ यहाँ बसिरहेको छौँ बजारमा। ल तातो चिया खाएर बसिरहेको छौँ। गाइस फाइनली हामी चाहिँ यहाँ आइसक्यो। एउटा पुरै ढलान यहाँबाट सक्दैन यो, अब
यहाँ माथि नाजुक छ अरे।
यहाँबाट माथि नाजुक चाहिँ सक्दैन यो।
घिसार्दै ल्याएको थियो नि।
ल अब हामी चाहिँ यहाँ पुरा जाडोले होइन, कस्तो जाडो आम्मामा, खुट्टा पानीले भिजाएको त ओहो
अहिलेसम्म चिसो फिल भइरहेको है खुट्टा।
निस्किन लाग्यो होइन। त्यही अब ब्याट्री स्याट्री हामीसँग छैन के कस्तो, अब अलिकति मात्र जुगाड गरेर आएको छु ल्यापटप र ऊबाट नै
जाउँ बस।
यसले अर्को नि घुसार्नु पर्यो एउटा।
होइन। के तिनवटा लाउनु ल? ल लगा लगा धेरै छ जिन्दगी।
ए त्यतिखेर लाउनु पर्छ नि, हामी त एउटा हो बसी, एउटाले पुर्याइदिन्छ।
तिमी त म्यादी
अब चाहिँ हामी चाहिँ ट्याक्क घुम्नलाई जाँदैछौँ। अहिले चाहिँ सैलुङ यो अवस्थामा देखिरहेको छ है त। घुम्छौँ। चिसो त बढै छ भने कस्तो धेरै चिसो छ। कुखुराहरू यहाँ आम्मामा यत्रो यत्रो मासुहरू आम्बो हच्चीको खानु मिल्यो। अझ यहाँको यो चाहिँ सानो छ। ए आच्छा आम्मा है, पहिल्यै थाहा भइसकेको थियो होइन है।
बाक्लो छ नि बस।
ल फाइनली अब हामी चाहिँ आइसकेको छौँ। अब जाने है त
जम्मा मासतिर जाने कि तलतिर जाने?
तलतिर जाने
तलतिर पो झर्ने, जाउँ मासतिर।
किन
यस केही हुँदैन यस्तो चिसो चिसोले।
मासतिर गयो भने त्यही हो, अनि तलतिर गयो भने झन् बवाल छ क्या।
जाउँ तलतिर जाउँ त्यसो भए। ओ भान्नु आऊ छिटो।
ल सो फाइनली हामी चाहिँ सैलुङ भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ होइन। अब चाहिँ बागढुङ्गा र के अरे बागढुङ्गा र सैलुङ त्यो 100वटा थुम्का भन्ने चाहिँ माथि हो। हामी चाहिँ यो मेन बजारमा छौँ। आज यस्तो अवस्थामा पुरै मजाको कोल्ड कोल्ड छ मौसम होइन, मुर्रा आउ टाइपको छ। जस बवाल मजा भइरहेको छ, हामी मजाले घुमिरहेको छौँ होइन। दुःख सुख बाइक साइक पनि बिग्रियो यताउता, मजाले भ्लगहरू अब सकेसम्म दिइरहेको छ। ब्याट्री चाहिँ छैन होइन, ब्याट्री छैन।
ब्याट्री नै छैन नि हामीसँग।
अब त्यही अब यता हामी यता हन्टिङ हान्न जान्छौँ।
धुवा भयो खाना।
ल कस्तो भइरहेछ गाइस?
दामी दामी
दामी भइरह है, हावा चाहिँ बबाल चलिरहेको छ, कुकुर ढोको गर्दा
क्या हो गर्दा दाजु
हामी चाहिँ मस्तको लन्दो पारामा चाहिँ घुमिरहेछौँ होइन।
यहाँ लाभा हुन्छ फेरि हामी।
लाभा दामी,
कोही छैन कि हामी मात्रै घुम्नु क्या।
यहाँबाट दामी देखिरहेछ होइन, देख्न सक्नुहुन्छ।
ए दौडिनुपर्छ जस्तो।
हामी चाहिँ रमाइलो नि भइरहेछ होइन, कस्तो भइरहेछ केटा अब?
खतरा भइरह है।
यहाँ चाहिँ
त्यत्रो स्ट्रगल यार म आएको थिएँ।
झन्डै पहिरोमा बाइक काटेर।
बाई बाई गाइज, अब हामी जाँदैछौँ। अब चाहिँ ब्याट्री पनि छैन हामीसँग है, फेरि फेरि भेट्दै गरौँला। भोलि सैलुङको दामी भयो भने दामीवाला आउनेछ। भिडियो सिडियो अझ खासै खिच्नै सकिरहेको छैन है, चार्ज पनि छैन अनि
त्यो चार्ज पनि छैन हामीसँग। अनि फेरि
बत्ती छैन क्या मेन।
यताउता त्यही भएर हो। ओके बुझिदिनु होला। अब नेक्स्ट ट्रिप चाहिँ हामी सबै फेरि प्रिपेयर भएर आउँछौँ होइन। तर ट्रिप चाहिँ गर्नुपर्ने रहेछ ट्रेक, किनभने धेरै कुराहरू सिकिने रहेछ ट्रेकबाट पनि। सो घरमा अल्छी गरेर मात्र बसिरहनु भएको छ भने साथीभाइहरू टक्क लिएर जाने होइन, ट्रेकहरू चाहिँ गरिरहनु होला होइन। ल त्यही हो। अनि यो ठाउँ पनि राम्रो छ, सैलुङ भन्ने ठाउँ। यो त अब मलाई चाहिँ मेरो गाउँ गाउँ हो नि त, म त पहिले बच्चादेखि नै आउँथेँ क्या। यो त भाइरल भएको थिएन होइन, यो नचल्दाखेरि नै आउँथ्यो नि। ल यो ठाउँ त होइन उ गर्न पाए कति बवाल हुन्थ्यो होला, त्यो खिचेर अरूलाई देखाउन पाए त कति दामी हुन्थ्यो होला भन्ने सोच्थेँ क्या। पछि त बिस्तारै भाइरल भइहाल्यो नि। अनि अहिले चाहिँ एकदमै भाइरल पनि छ भनौँ न, अहिले मान्छेहरू एकदमै आउँछ टन्नै। अनि ओके
मुडेबाट कालिन्चोक,
मुडे भने कहाँ हो?
मुडेबाट उता मुनि
मुडे भने त्यही उता
मुडेबाट खैढुङ्गा,
हो। अनि अरू
खरिढुङ्गा।
खैढुङ्गाबाट खैढुङ्गाबाट सिधै
ल अब चाहिँ मासु नहेर है धेरै। ओहो बिस्तारै अङ्कल, उता तल चाहिँ नछिराउनु।
बिस्तारै गर्नुहोस्, छिर्यो नि यार। तर मजा
फ्रस्ट्रेट भइसक्यो उता, धेरै फ्रस्ट्रेट भयो।
सर कहाँ रिसाएको यार? भाइहरूसँग नरिसाउनु यार, भाइहरूसँग रिसाउनु हुन्न।
के लाग्यो सानोलाई त भाइ यार, बजाउँदै थियो।
भाइ जाउँ तिमी अब घर कि के हो?
टेस्ट गर्न आउनु नि त,
खाउनु खाउनु
होइन नै।
किन? ल खाउ न, टेस्ट गर न।
खाउनु हजुर खानुहोस्, लाउनुहोस्।
टेस्ट अब यो धेरै त हुँदैन, टेस्ट गर्ने क्या।
खोइ त थाहा यसो त के खानु? खै एकचोटि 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 सानो पिस हान्छु।
ओहो बाबा,
बहिनीहरू खान्छ होला नि, बहिनीहरू खान्छ होला नि, बहिनीहरू।
लिनुहोस् त, लिनुहोस् त हजुर।
थाहा पऱ्यो। ओ आशिष भाइ के गरेको?
यो त अब सबै डढ्यो। ओ कामै लागेन यो।
म खाइदिनु
धेरै डढेको हो। ल त
ऊ भाइले लिँदैन तिमी?